आजका हाम्रा पाउनुहुन्छ बिएल मिडियामा समचिन्तन कार्यक्रममा बोल्नको निम्ति वाल्मीकि क्याम्पसमा धेरै वर्षदेखि वेद विभागका मा वेदको प्रखर व्यक्ति आदरणीय डाक्टर चेतमणि न्यौपानेज्यू। उहाँ वेदको बारेमा पुरै प्रखर हुन्छ, आफ्ना कुराहरू राख्नको लागि कुनै कन्जुसाइ गर्नु न, स्पष्ट वक्ता। उहाँको बारेमा भन्नको निम्ति धेरै व्याख्या गर्नको निम्ति हामीले सक्दैनौँ, त्यही पनि उहाँको छोटो परिचय मैले भनिदिएँ। अब गुरुज्यू हजुरलाई स्वागत छ बिएल मिडियामा।
धन्यवाद, यहाँलाई पनि स्वागत गर्छु।
हजुरसँग हजुरको वेदको जुन क्लास दिँदाखेरि कर्मकाण्डमा हजुरले आफ्नो स्पष्ट रूपले आफ्नो भनाइ राख्नुभएको मैले सुनिरहेको थिएँ, देखिरहेको थिएँ। त्यो देख्दाखेरि हजुरलाई पनि यो मिडियामा लिएर एकपल्ट छलफल गर्न पाए हुन्थ्यो भन्ने मेरो प्रखर इच्छा थियो। आज पुरा भयो। अब प्रसङ्ग गरौँ, वेद भनेको के हो, यो कसरी उत्पत्ति भयो, यसको बारेमा जानकारी दिनुहुन्छ कि?
सबभन्दा पहिला म चाहिँ वेद विभागको होइन, म वेदान्त विभागको हो।
वेदाङ्ग विभागको।
वेदान्त विभागको हो।
हजुर
वेद र वेदान्त हुन त एउटै हो। वेदकै उत्तर अंश चाहिँ वेदान्त हो। उत्तर अंश भनेको अन्तिम भाग वेदान्त हो।
हजुर।
अनि मैले कहिलेकाहीँ कर्मकाण्डको क्लास पनि यसो मोनिटर गर्ने क्रममा नारायण कोइरालाको क्लासमा कहिलेकाहीँ जाने गरेको हुँ। त्यहाँ मैले दुई चारवटा भनौँ न घतलाग्दा कुराहरू पनि जे प्रसङ्ग आउँछ त्यो गर्ने गरेको हुँ। ठिक छ, यहाँले सोध्नुभयो वेद भनेको के हो भन्दाखेरि वेद भनेको चाहिँ अब अहिले हामीले चिनिराखेका बुझिराखेका चाहिँ शब्दराशि ग्रन्थ विशेषलाई वेद भनिन्छ। वास्तवमा त्यो ग्रन्थ वेद होइन, त्यो चाहिँ त्योभन्दा माथिल्लो चिज, ग्रन्थले लक्षित गर्ने चिज नै वेद हो। त्यो भनेको चाहिँ परम तत्त्व हो, त्यो चाहिँ मोक्ष हो अथवा परमात्मा हो, ब्रह्म नै हो। वेद भनेको ब्रह्म नै हो।
वेद र वेदाङ्गमा के फरक छ र यसको ज्ञान भण्डारहरू यसलाई कसरी सम्बोधन गर्न सकिन्छ? वेद र वेदाङ्गलाई हामीले कसरी सम्बोधन गर्न सकिन्छ?
वेद भनेको के हो भन्दाखेरि वेद भनेको अनादि अपौरुषेय गुरु शिष्य परम्परामा पढिने शब्दराशि वेद हो। त्यो शब्दराशिले लक्षित गर्ने जुन वेदले बताउने जुन अर्थ हो त्यो चाहिँ वेद हो। त्यो अर्थलाई चाहिँ ध्वन्यात्मक वेद र वर्णात्मक वेद भनेर भन्न पनि सकिन्छ। किन वर्णात्मक शब्दहरूले लक्षित गर्ने जुन ध्वन्यात्मक अर्थ हो त्यो ध्वनिबाट उत्पादित होइन।
ध्वनिबाट उत्पादित
त्यो वर्णात्मक शब्द हामीले अहिले तपाईँले मैले बोल्दै गरेको शब्दहरू चाहिँ यो कखरादि वर्ण चाहिँ यो चाहिँ वर्णात्मक शब्द हो। कखरादि वर्ण हो नि त यो। यो वर्णले लक्षित गर्ने क भन्ने शब्दले जसलाई लक्षित गर्छ त्यो लक्षित गर्ने चिज चाहिँ क को अर्थ हो नि त वास्तवमा। जस्तै गाई भन्ने शब्द मैले प्रयोग गर्दै गर्दा सिङ खुर भएको, लामो पुच्छर भएको, जिउभरि रौँ भएको जुन एउटा वस्तु विशेषलाई गाई शब्दले बुझाउँछ, त्यसै गरी वेद शब्दमा वेदमा भएका शब्दराशिले जसलाई लक्षित गर्छ त्यो लक्षित भनेको चाहिँ ज्ञान हो, त्यो चाहिँ ब्रह्म नै हो।
यो वैदिक सभ्यता होइन, वैदिक सभ्यता वेद र अनुसार हाम्रो वेदको धरोहरले त्रिपिटक, त्यसपछि कुरान र बाइबल, यस पुराना यी ग्रन्थहरूलाई पनि समेट्न सक्छ वा सक्दैन?
यस प्रकारको सिद्धान्त बुझ्नुपर्छ। समेट्न नसक्ने त कुरै छैन, ती सबै त्यसबाटै फुटेर आएका गएका हुन्, पछि सबै वेदबाटै निक्लिएका हुन् भनौँ न। वेदबाट निक्लिए भन्नाले अब मत भिन्न भयो, विभिन्न किसिमका त्यसका सम्प्रदाय खडा भए, त्यसका उनीहरूका लागि उनीहरूका धर्म संस्थापकहरू छुट्टा छुट्टै भए, तर उनीहरूले जुन उपजीव्य चाहिँ वेदबाटै लिएको देखिन्छ सबैतिर। त्रिपिटकमा पनि। अब बुद्ध त वेदकै भइहाले, सकिहाल्यो। यता हाम्रो क्षेत्रीय परम्पराकै राजाको छोरो भइहाले, उनले वेदको चाहिँ ज्ञान अंशलाई मात्रै लिए, सामान्य धर्मलाई मात्रै लिएर हिँडे। एउटा जोगी नै हो बुद्ध भनेको, एउटा जोगी हाम्रै परम्पराको जोगी हो। जोगीले एउटा सम्प्रदाय खडा गरेर लिएर हिँड्यो, सकिहाल्यो। अब उनीहरूले पनि कुरानले बाइबलले पनि उही कृष्ण र अर्जुनको संवादहरूलाई नयाँ करार र पुरानो करार भनेर यिनीहरूले थप्दै थप्दै ल्याएर अनेक अनेक गरिरहेछन्।
यो
अब उनीहरूले अहिले मुसलमानसँग एकजनासँग मेरो कुरा भएको थियो, 88,000 ऋषिमा चाहिँ सबभन्दा कान्छो ऋषि चाहिँ मोहम्मद हो उसले भने। अनि त्यो मोहम्मद कान्छो ऋषिले भनेको कुरो चाहिँ परम प्रमाण हुन्छ भनेर उसले दाबी गर्यो क्या मसँग। त्यस कारणले उनीहरूले नि हाम्रो ऋषिसँग समन्वय छ, हाम्रो मूल चिजै यही हो भनेर उनीहरूले भन्छन्, तर उनीहरूको आफ्नो प्रवर्तकलाई छोड्दैनन्, यति कुरो।
अब भनिन्छ कि कहीँ कहीँ येशू ख्रीष्ट पनि इन्डियामा आएर ओरेर केही वर्षसम्म बसेर ध्यान गरे, साधना गरे भनेर पनि भनिन्छ।
भनिन्छ, त्यो पनि भनिन्छ,
हजुर, इन्डियाको उसमा त्यसपछि लास्टमा के अरे उनी लाई आफ्नो देशमा फर्काउँ भन्दाखेरि उहाँ नगएर आफ्नै त्यही इन्डियामा आफ्नो देह त्याग गर्नुभयो पनि भनिन्छ।
त्यो पनि भनिन्छ।
त्यसको बारेमा हजुरलाई के जानकारी त्यसको सब्जेक्टका अनुसार?
जानकारी मलाई चाहिँ छैन, तर मेरो एउटा विद्यार्थी छन् दामोदर कोइराला भन्ने, यहाँ शिवपुरी माविमा पढाउँछन्। उनले चाहिँ 11 वर्ष चाहिँ यो अहिले पाकिस्तान, अहिलेको पाकिस्तानमा एउटा विश्वविद्यालय थियो, त्यहाँ गुरुकुल थियो, त्यो गुरुकुलमा आएर चाहिँ 11 वर्षसम्म पढेको। अनि तँ चाहिँ उता अहिलेको यहुदी बस्तीमा नजा भनेर गुरुले भन्दा भन्दै जबरजस्ती गएको। गएर उहाँ गएर शिक्षा दिने क्रममा चाहिँ अब त्यहाँका मान्छेलाई त सामान्य काम दैनिक जीवनबाट चाहिँ भड्काएको भन्ने ठान्यो। अनि त्यहाँको शासकले समातेर उसलाई चाहिँ क्रुसमा झुन्ड्याइयो। क्रुसमा झुन्ड्याएको बेलामा मरेका थिएनन्। अनि त्यही क्रममा चाहिँ हावाहुरी आयो, के भयो, अनि त्यहाँबाट त्यसपछि त्यो उनका दूतहरू, उनका सहयोगीहरूले चाहिँ त्यो लासलाई तुरुन्त त्यहाँबाट लगे। अनि त्यहाँबाट त्यसपछि त्यहाँका जुन सैनिकहरूले चाहिँ के गरे त भन्दाखेरि यो लास चाहिँ हामीले गाडिसक्यौँ भनेर चाहिँ नक्कली कुरो बनाएर शासकलाई भन्दै, अनि तर केही समयपछि त्यो लास चाहिँ त्यहाँबाट लगिएको थियो। पछि उनी 80 वर्षसम्म बाँचे भन्ने कुरो यो नेटमा छ, मैले खोजेको हुँ भनेर उनले भन्दै थिए। म त त्यो नेट सेट त्यति चलाउन जान्दिनँ, फेरि अङ्ग्रेजी पनि बुझ्दिनँ, त्यस कारणले त्यस्ता कुराहरू छन्।
हजुर, आज वेदलाई सर्वाङ्गीय रूपमा बुझाइदिनुहोस् न। यो वेद कति छन्, उपवेद कति छन्, हैन, यसको महत्त्वको बारेमा पनि अहिलेको सभ्यतालाई।
अनि वेदमा चाहिँ वेद वास्तवमा हाम्रो अहिले प्राप्त भएको धर्म ग्रन्थहरूमा सर्वाङ्गीणी सबैलाई सम्बोधन गर्ने ग्रन्थ हो। वेद भनेको चाहिँ वेदका दुईटा पाटाहरू हुन्छन्। त्यो चाहिँ वेद चाहिँ के हुन्छ भने ठाडो पुस्तक ल्याएर चाहिँ भोटाइटीबाट अथवा रत्न पुस्तकबाट पुस्तक ल्याएर पढ्ने चिज होइन। त्यो चाहिँ गुरु शिष्य, तपाईँ गुरु हुनुभयो, म शिष्य भएँ, गुरुले शिष्यले गुरु शिष्यले आफ्नो नियममा बसेर बिहान उठेर नित्य सन्ध्या स्नान स्वाध्याय इत्यादि सकेर त्यसपछि विधिपूर्वक धोती लगाएर त्यसरी गुरु मुखोच्चारणपूर्वक अनुच्चारण गरेर कुशोपग्रह भइकन पढ्ने यस प्रकारको विधि हो। त्यसरी पढ्ने क्रममा चाहिँ मन्त्र संहिता र ब्राह्मण भन्ने दुईटा भाग हुन्छ वेदको। मन्त्र संहिता र ब्राह्मण दुईटा चाहिँ गुरुमुखबाटै पढ्नुपर्छ, गुरुले पढे अनुसार पढ्नुपर्छ, गुरुले सिकाए अनुसार पढ्नुपर्छ। उच्चारणका त्यहाँ शैलीहरू छन् रस
वेदका शाखाहरू कति छन्, ब्राह्मण, कर्मकाण्ड, उपनिषदहरू समाहित भएका कर्मका ज्ञानका विषयहरूमा पनि के कस्तो सम्बन्धहरू छ?
अनि त्यो छन्। अनि त्यो वेद त्यो सबै सम्बन्ध छ।
हजुर
अनि त्यसरी मन्त्र संहिता र ब्राह्मण ग्रन्थ पढिसकेपछि त्यो चाहिँ वास्तवमा के छ भन्दाखेरि अहिले हाम्रो प्राप्त भएको, अहिले हामीसँग प्राप्त भएको वेद चाहिँ 10-11वटा शाखा चाहिँ प्राप्त छ। हुन चाहिँ वेदमा के छ भन्दा 1131 शाखा छ, ऋग्वेदको 21 शाखा छ, यजुको चाहिँ कृष्ण र शुक्ल गरेर दुईटा शाखा छन्, कृष्णको 86 शाखा छ, यजुको 15 शाखा छ, 101 शाखा भयो यजुको, अनि ऋगको 21 भयो, सामको 1000 शाखा भयो, अथर्वको 9 शाखा भयो। त्यो सबै गर्दाखेरि 1131 शाखा वेदहरू छन्। त्यसमा कति शाखाहरू लुप्त भए, कति चाहिँ गुरु शिष्य परम्परा टुट्यो, अब कण्ठ गरेका मान्छेहरूलाई मारिदिए, बुद्धको आक्रमण भयो, मुगलको आक्रमण भयो, छिन्न भिन्न भयो। तर त्यो हुँदाहुँदै पनि 9-10वटा शाखा चाहिँ पुरा छ। मन्त्र संहिता पनि छ, ब्राह्मण पनि छ, सौत्र सूत्र पनि छ, गृहसूत्र पनि छ, धर्मसूत्रहरू पनि छ, अनि परिशिष्ट ग्रन्थहरू पनि प्राप्त छ। अनि त्यो तदनुकूल स्मृति, तदनुकूल पुराण, यसको चाहिँ एकदम ठुलो सञ्जाल छ। यस प्रकारको वेदको संरचना प्राप्त छ। अनि त्यो वेदलाई बताउन बुझाउनको लागि शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द यो 6वटै अङ्गहरू प्राप्त छन्। पठन पाठन हुन्छ। अब पढ्न जिज्ञासुले पढ्न सक्छन्, लेख्न सक्छन्, बुझ्न सक्छन्, छलफल गर्न सक्छन्, उहापोह गर्न सक्छन्। यस प्रकारको परम्परा जीवित छ, जिउँदो परम्परा हो हाम्रो यो।
हजुर, अहिले हाम्रो नेपालको सन्दर्भमा वेदको शाखाहरूमा मध्येमा कर्मकाण्ड गर्ने सन्दर्भमा, अध्ययनको सन्दर्भमा वेदको कुन शाखा हामीले अध्ययन गरिरहेछौँ, कर्मकाण्डमा कुन शाखा प्रयोग भइरहेछ?
अहिले हाम्रो नेपालका विशेष गरी चाहिँ ब्राह्मणद्वारा चल्ने धर्म रहेछ हाम्रो यो। ब्राह्मण प्रमुख भएर चल्ने हुनाले ब्राह्मण कुन शाखाको छ भनेर हेर्नुपर्ने हुन्छ।
हजुर,
अहिले प्राप्त भएका नेपाली ब्राह्मणहरूमा चाहिँ शुक्ल यजुर्वेदी ब्राह्मणहरू छन्।
को माध्यमिक शाखा।
शुक्ल माध्यमिक शाखा, त्यसमा पनि काण्ड शाखा होइन, काण्ड शाखाको नि सबै प्राप्त छ है।
हजुर हजुर
फेरि संहिता पनि प्राप्त छ, ब्राह्मण पनि प्राप्त छ, अनि त्यसै तदनुकूल श्रौतसूत्र, गृहसूत्र सबै प्राप्त छन् काण्ड शाखाको। तर माध्यन्दिनी शाखाको चाहिँ जिउँदो परम्परा, गुरु शिष्य परम्पराबाट पढ्ने जिउँदो परम्परा यहाँ कायमै छ। यहाँ ब्राह्मण ग्रन्थ पढेका मान्छे पनि छन् काठमाडौँमा, 20-25 जना मान्छे छन्।
हजुर
ब्राह्मण ग्रन्थ भनेको हाम्रो संहिता 40 अध्याय मात्रै होइन नि, 100 अध्याय अर्को ब्राह्मण ग्रन्थ छ। 100 अध्यायको ब्राह्मण ग्रन्थ पढ्ने पढाउने त्यस्ता पढेका गुरु शिष्य परम्पराबाटै पढेका मान्छेहरू यहाँ जिउँदो छन्, पढाउन पनि तयार छन्, थुप्रै छन् यहाँ।
हजुर।
त्यस कारणले यो वेद चाहिँ महान छ, एकदम अब महनीय छ। यसको चाहिँ ज्ञान भण्डार अब के कुरा गर्न साध्यै छैन, धेरै छ।
वेदले के कस्ता कर्महरू गर्ने भन्छ र के के कस्तो कर्महरू नगर्ने भनेको र उल्लेख गरिएको छ।
वेदले के गर्छ भन्दाखेरि विधि वाक्य, वेदका चाहिँ विधि वाक्य र निषेध वाक्यहरू केलाउनु पर्ने हुन्छ। विधि वाक्यले ठाडो आदेश दिन्छ। जस्तै हामी अहिले बाहिर सडकमा हिँड्दा दाहिनेपट्टिबाट हिँड्ने कि बायाँबाट हिँड्ने भन्ने त्यहाँ ट्राफिकको नियम हुन्छ नि, हो त्यस्तै खालको वेदको विधि हुन्छ।
हजुर।
विधि वाक्यले के गर्छ भने आदेश दिन्छ, अहर अहर सन्ध्याम उपासित, बिहान बेलुकै सन्ध्या गर, अब लसुनम नभोक्तव्यम होइन, अनि त्यसपछि अब लसुन नखानु भनेर
लसुन नखानु, तर लसुनलाई औषधिको रूपमा पनि प्रयोग गरिन्छ नि।
औषधिको रूपमा प्रयोग गर्छ, चरक सुश्रुतमा गरिन्छ, आफ्नो ठाउँमा छ, तर लसुनम नभोक्तव्यम होइन, लसुन प्याज नखानु, लसुन प्याज छ्यापी च्याउ कुखुरा सुँगुर नखानु भनेर यसरी निषेध गर्छ।
हजुर हजुर। लसुन प्याज।
त्यसै गरी बिहान बेलुकै सन्ध्या गर भनेर चाहिँ विधि बताउँछ।
हजुर
त्यसै गरी अब अपर पक्षम श्राद्धम कुर्वित, अपर पक्ष आयो, 16 श्राद्ध लाग्यो, त्यसमा चाहिँ श्राद्ध गर, यस प्रकारका विधि वाक्यहरू छन्।
हजुर।
त्यो विधि वाक्य अनुसार जस्तै कि तपाईँको घरमा आचार्य आउनुभयो, गुरु आउनुभयो, एकदम ठुलो के अरे वैवाह्य आउनुभयो, राजा आउनुभयो, मित्र स्नातक आउनुभयो भने त्यहाँ चाहिँ षडर्घ्या भवन्ति, ती छजनालाई अर्घद्वारा सम्मान गर्नु, नत्वे मांसो अर्घ स्यात्, मासु बिना त्यसलाई अर्घ हुँदैन, यस्ता विधिहरू छन्।
मासु बिना
बिना अर्घ हुँदैन, मासुले सम्मान गर्नु भन्ने त्यस्तो विधिहरू छन्।
पाहुनाहरूलाई।
पाहुनाहरूलाई आचार्य, वैवाह्य, राजा, मित्र, स्नातक, यो छजनालाई, आचार्यलाई तपाईँलाई वेद पढाउने आचार्य गुरु हुनुहुन्छ, उहाँलाई मासुबाट सम्मान गर्नु आचार्य, वैवाह्य विवाहमा तपाईँको घरमा कन्यादान लिन आउने, मेरो घरमा कन्यादान लिन आउने जुन वैवाह्य छ, कन्यादान लिन आउने जुन वर छ, वर बेहुलो, त्यसलाई आचार्य, वैवाह्य, राजा, प्रशासक भनौँ न, नगरपालिकाको मेयर भनौँ अथवा के भन्ने, बालेन शाह भनौँ, राजा, प्रशासक, आचार्य, वैवाह्य, राजा, मित्र, एकदम घनिष्ठ मित्र छ, स्नातक, व्रत स्नातक, अब त्यसपछि स्नातकका 3-4 वटा भेदहरू छन्, त्यो स्नातक, अनि त्यहाँबाट त्यसपछि मित्र, राजा, मित्र, स्नातक, यस प्रकारका छजनालाई चाहिँ ऋत्विकलाई पनि, पुरोहित पनि आउनुभयो भने उहाँलाई पनि यसरी त्यो चाहिँ विधि वाक्य हो, विधि वाक्य हो।
हजुर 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 हजुर। उहाँलाई पनि मासुबाट सम्मान। हजुर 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 हजुर। विधि अर्घमा मासुसहित।
जस्तै मासुसहितको अर्घले सम्मान गर्नु हो, यस प्रकारका कुराहरू छन्, त्यो विधि वाक्य हो।
अब मासु
त्यस्तै विधि वाक्य अरू पनि छन् क्या, जस्तै तपाईँको छोरो जन्मिएको थियो घरमा, 8 वर्षमा ब्राह्मणमा उपनयित, 8 वर्षमा ब्राह्मणको उपनयन गरोस्, 20 वर्ष कटेर होइन, 16 वर्ष कटाएर होइन, 16 वर्ष चाहिँ कट्नु हुँदैन भनेर यस प्रकारको विधि वाक्यहरू छन्।
हजुर। मानव अहिले त के भने
8 वर्षमा ब्राह्मणको व्रतबन्ध गरोस्, अनि त्यहाँबाट त्यो पनि वसन्तमै व्रतबन्ध गरोस्, अनि त्यहाँबाट वेद पढाओस्, यस प्रकारका विधि वाक्यहरू केलाउन सकिन्छ, बुझ्न सकिन्छ।
हजुर मानव अहिले त कस्तो भने हाम्रो समाजमा ठुल्ठुला 25 वर्षमा व्रतबन्ध गर्ने भन्छन् ब्राह्मणहरूले।
होइन, त्यो त लट्ठे भएर
यही मानव 20 वर्ष कटेर 16 वर्ष कटिसकेपछि व्रतबन्ध गरे पनि गरिसकेपछि ऊ ब्राह्मण रहन्छ अथवा क्षुद्र रहन्छ र
ब्राह्मण रहँदैन, ब्राह्मण व्रात्य हुन्छ, त्यो व्रात्य हुन्छ भने पतित हुन्छ।
पतित हुन्छ। ब्राह्मण कुलमा जन्मे पनि।
ब्राह्मण कुलमा जन्मे पनि त्यो व्रात्य हुन्छ, त्यसको चाहिँ प्रायश्चित्त गर्नुपर्छ।
हजुर
त्यसको प्रायश्चित्तको पनि विधान छ।
विधान
के विधान छ भने व्रात्यस्तोम
त्यसको बारेमा पनि भनिदिनुहोस् न।
भन्ने एउटा यज्ञ हुन्छ।
हजुर।
त्यो यज्ञ गरेपछि त्यो बल्ल शुद्ध हुन्छ।
त्यो यज्ञ गर्नको निम्ति मानव छोटकरीमा विधिहरू के के हुन्?
त्यो त अब वैदिक यज्ञ हो, त्यो वैदिक यज्ञको विधि अलि लामो हुन्छ, त्यो अलिक गाह्रो पनि हुन्छ।
हजुर हजुर हजुर
जस्तै कि तपाईँको अब जस्तै कि कुनै मान्छेले विवाहभन्दा पहिला मिथुन गर्यो भने त्यसको प्रायश्चित्त के भनेर यस प्रकारको अवकीर्ण प्रायश्चित्त भनेर पार्श्व गृहस्थले बताएको छ।
हजुर
अब त्यो अवकीर्ण प्रायश्चित्तमा चाहिँ के बतायो भन्दाखेरि गदा छ नि, गदा याग, गर्दभ याग गर्नु, अनि गर्दभ याग गरिसकेपछि त्यो गदालाई मारिसकेपछि गदाको काँचो छाला, त्यो छाला काट्नु, छाला काटेर त्यो छाला ओढ्ने, विवाहभन्दा पहिला कसैले मैथुन गर्यो भने त्यो काँचो छाला ओढेर चाहिँ त्यो गधाको मासु त्यहाँ हवन गर्ने, हवन गरेको त्यो मासुको धुवाँ चाहिँ त्यो जुन विवाहभन्दा पहिला मिथुन गर्ने प्रायश्चित्त गर्ने व्यक्तिले त्यो काँचो छाला ओढेर त्यहाँको मासुको धुवाँ सुँघ्ने, अनि त्यसपछि एक वर्षसम्म भिक्षा मागेर खाने, गाउँमा भिक्षा मागेर खाने, त्यो छाला ओढिरहने।
हजुर हजुर
यस प्रकारको कठिन कुराहरू छन्, जटिल कुराहरू छन्।
हजुर यहाँ हाम्रो हजुर त्यसो
काँचा मुख बजाएर मात्रै हुँदैन। हो त्यस्तै व्रात्यस्तोम पनि त्यस्तै किसिमको जटिल छ। त्यो व्रात्यस्तोमको अनुकल्पको विधिहरू पनि छ, मूलकल्प नसके अनुकल्प, यस प्रकारको विधि छ।
हजुर।
जस्तै कि लसुन खायो भने चान्द्रायण गर्नुपर्छ, चान्द्रायण नसके त्यसको अनुकल्पको विधि छ।
अब हजुरले लसुन र प्याज नखाने भन्नुहुन्छ, तर भोज्य मांस लिने अब के अरे हजुर म उसमा के लसुन र मांसमा कतिको फरक छ?
अनि त्यो त शास्त्रले के बतायो भनेर हेर्नुपर्ने हुन्छ, शास्त्र केलाउनु पर्ने हुन्छ।
त्यसपछि मांस शुद्ध भए।
होइन, त्यो त शुद्ध र अशुद्ध भन्नाले शास्त्रले शुद्ध भन्यो। अब हामी हाम्रो चाहिँ जुन चक्षुरादि इन्द्रिय जुन हाम्रो जुन जुन छालाको आँखा भन्छन् नि अहिले समाजमा, यो छालाको आँखाले हेर्दाखेरि त अब मासु चाहिँ अशुद्ध जस्तो देखियो, लसुन प्याज चाहिँ अब के अरे बारीमा फलेको, त्यहाँ उम्रेको, अब त्यहीँ हुर्केको, त्यहाँ फेरि जीव नभएको भन्ने ठान्यो उसले।
हजुर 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 हजुर
तर दिव्य चक्षु लगाएर हेर्ने ऋषिले के ठान्यो भन्दाखेरि त्यो लसुन प्याजलाई अशुद्ध ठान्यो।
हजुर
अब दिव्य चक्षु जसले प्रयोग गर्यो नि, अब मासुलाई चाहिँ उसले शुद्ध र अशुद्ध, भक्ष्य र अभक्ष्य, बध्य र अबध्य, मेद्य र अमेद्य भनेर वर्गीकरण गर्यो।
ठिक छ। मांसको ल मांसको विषयमा अलिक पछाडि आउँछ।
त्यो मैले गरे त होइन नि त, त्यो तपाईँले गरे नि होइन। अब हामी अब विवेचन हामी पछि गरौँ।
हजुर हजुर पछि अब त्यसो वेदले निषिद्ध के के कर्म गर्नुहुन्न भनेर उल्लेख गरेको छ?
ल यहाँ प्रसङ्ग अगाडि बढौँ। जुन जुन कर्म निषेध कर्म भनेर उल्लेख गरिएको छ त्यो कर्म गर्दाखेरि पाप लाग्छ
हजुर हजुर
होइन, त्यो पापको चाहिँ ठुलो प्रायश्चित्त गर्नुपर्छ, प्रायश्चित्त गर्न सकेन भने नरक भोग्नुपर्छ भनेर उल्लेख गरिएको छ निषिद्ध कर्ममा।
कस्तो कस्तो कर्महरू ल हजुर
जस्तै कि तपाईँको निषेध कर्ममा ब्राह्मण हो नहन्तव्य होइन, कसैलाई पनि जीवित प्राणीलाई नमारोस् होइन, मा हिंसा सर्वभूतानि, हिंसा नगरिकन बाँचोस्, हिंसा गर्दै नगरोस्।
हजुर
त्यसमा पनि अब अरू पशुलाई मारे पनि मान्छेलाई चाहिँ मार्न हुँदैन। मानव अधिकार भनेर अहिले पश्चिममा लगियो नि, वेदबाटै लगियो भने अन्तबाट लगायो र?
हजुर
मानव अधिकार वेदमा बाहेक अन्त कहाँ छ? बाइबलले लग्यो नि, कुरानले लग्यो नि, जसले लगे पनि त्यो वेदबाट चोरेर लगायो हो, वेदको अनुसरण गरे हो।
हजुर
जस्तै गुरुकुलमा आएर कुनै सुन्यो, तपाईँ हाम्रो अहिले यो कार्यक्रमबाट प्रवचन कसैले सुन्यो भने त्यहाँबाट उसले नकल गर्न सक्दैन र?
सक्छ।
सक्छ नि।
हजुर
हो त्यस्तै गरेर कसैले लग्यो, प्रवचन भइरहेको थियो, ऋषिले बताइरहेको थियो, गुरुले बताइरहेको थियो, सुन्यो लग्यो, उसले त्यहाँ हालिदियो, त्यो त हाल्न पाइहाल्यो नि, उसले नकल गर्न पाइयो नि।
पाइयो। अब वेद
तपाईँले लगाएको टिको जस्तो मैले लाउन नपाउने, तपाईँको नकल गर्न नपाउने, तपाईँको जस्तो कुण्डल लाउन नपाउने, तपाईँको जस्तो कपाल पाल्न नपाउने भन्ने त हुँदैन नि।
हुँदैन हुँदैन।
हो त्यस कारणले त्यो गर्न सक्छ, के आपत्ति भयो र?
हजुर हजुर अब वेदको शास्त्र अनुसार निषिद्ध गर्न नहुने कर्महरू कर्म हजुर
थुप्रै छन्, एउटा मात्रै कुरो भनेर के साध्य लाग्छ, धेरै छन् होइन।
हजुर
सामान्यतया व्यभिचार नगर्नु, संस्कारहरू अतिक्रमण नगर्नु, श्राद्धादि कर्म नछोड्नु, एकोदिष्ट श्राद्ध, पार्वण श्राद्ध, घरमा आउने श्राद्धहरू नछोड्नु, श्राद्ध छोड्यो भने दरिद्रता लाग्छ।
हजुर
पितृहरूले चाहिँ खान नपाउने बित्तिकै पितृहरूले चाहिँ तपाईँको हाम्रो शरीरको रगतै तानेर खाइदिन्छन्, यस्ता कुराहरू छन्। अब अभक्ष्य नखानु, कुवाच्य नबोल्नु, अनि त्यसपछि अब संस्कारहरू ठिक ठिक टाइममा गर्नु, अनि त्यसपछि विभिन्न कुराहरू छन्। अब आचार विचार, भक्ष्य भक्ष्य, खानपान, रहन सहन, उठ बस, हिँडडुल, तमाम कुरा छन्। कुन शीर्षकमा जाने हामी?
यो वर्णाश्रम पद्धति र वर्णाश्रम धर्मको बारेमा वेदले खास के बोलिन्छ?
अनि वेदले त चत्वारो वै वर्ण भनेको छ ब्राह्मण ग्रन्थमा, चत्वारो वै वर्ण, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र।
हजुर हजुर
त्यसमा के अब अहिले यहाँ शूद्रभन्दा आपत्ति किन मान्नु पऱ्यो त नि? शूद्र नभइकन त ब्राह्मण चल्दै चल्दैन नि, शूद्र नभई ब्राह्मण चल्छ?
हजुर चल्दैन,
अब तपाईँ हाम्रो अहिले यो माइक मिलाउने मान्छे नभइकन हामी यहाँ बोल्न सक्छौँ?
सकिन्न। यहाँ धेरैको योगदान छ।
माइक मिलाउने, अब माइक मिलाउने मान्छेलाई हामीले शूद्र भन्दैमा ऊ शूद्र हुने, बर्बाद हुने, एकदम हेय हुने त होइन नि, अस्पृश्य हुने पनि होइन।
होइन होइन
त्यो कुरो के त्यो वर्ग विभाग हो। त्यो विभाग वेदले गर्दा के आपत्ति भयो, कसलाई के आपत्ति भयो? तपाईँ र म जुन हिसाबले जुन स्तरमा बोल्दैछौँ नि, माइक मिलाउनेले त्यो स्तरबाट बोल्न सक्छन् त, तर माइक मिलाउने मान्छे नभइकन हामी बोल्न सक्दैनौँ।
सकिन्न।
के आपत्ति भयो?
सबैभन्दा योगदान माइक मिलाउनुको छ।
माइक मिलाउने मान्छे ठुलो छ यहाँ, हामीभन्दा ठुलो छ।
हजुर ठुलो।
तर अब माइक मिलाउने मान्छेलाई माइक मिलाउने भन्दैमा चाहिँ एकदम हेय गरेको भन्ने नचाहिने कुरो हो नि त्यो।
हजुर
त्यो त नचाहिने कुरो कहीँ पनि गरेको छैन, सबै मिलेर बसेको हो यहाँ। तपाईँको हाम्रै एउटै गाउँमा ब्राह्मण क्षेत्री वैश्य शूद्र सबै मिलेरै बसेको गाउँ हो नि।
हो।
कहीँ कसैलाई कसैले भेदभाव गरिएको थियो र?
बर्बाद गरिएको अहिलेको यो त एनजिओले उचालेर नचाहिने कुरो गरे, भेदभाव गरिएको, उसलाई खानै नदिएको, काम गर्न नदिएको, एकदम छुइछिट्टो गरेको, त्यस्तो होइन नि, कहाँ हो र त्यो? त्यो चारवटा वर्ण, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो चारवटा जात हो, आफ्नो पहिचान हो त्यो।
एउटा ब्राह्मणले आफूलाई ब्रह्मकर्ममा राख्नको निम्ति के के आचरणहरूमा रहनुपर्ने हुन्छ?
उति रहनुपर्ने मुख्यतया उसले वेदादि शास्त्रले, वेदादि शास्त्र भनेको वेद स्मृति पुराणले भनेको शास्त्र, त्यो शास्त्र अनुसार नित्य स्नान गर्नु पर्यो।
हजुर।
पहिलो नित्य स्नान, 10 प्रकारको स्नानमध्ये कुनै एक प्रकारको स्नान गर्नु पर्यो। अनि स्नान
10 प्रकारका स्नानहरूमा छोटकरी 1 2 3 4 भनेर भनिदिनु न सामान्य जनताको लागि सरल भाषामा।
एक दुई तिन होइन, सामान्य जनताले घरबाट, जस्तै हामी गाउँको बस्ती हो नि, गाउँको बस्तीबाट त घरबाट 4 कोस टाढाको नदीमा गएर पानी बग्ने नदी, जस्तै तपाईँ हो भने कालीगण्डकी, यता हाम्रो हो भने कोशी, सुनकोशी, अब तामाकोशी, भोटेकोशी, अरुण, तमोर इत्यादि लिखु छ नि यताका, उता सप्तगण्डकी छ, त्रिशुलीदेखि उता सप्तगण्डकी छ।
हजुर हजुर
त्यो गण्डकीको नजिकै त्यस्तो बग्ने ठुलो के अरे हिमालदेखि बग्दै आएको नदीमा गएर नुहाउने पहिलो।
हजुर
त्यो नसकेदेखि घर नजिकै पँधेरो, ठुलो पँधेरो, सानो पँधेरो थियो नि त पहिला हाम्रो गाउँमा संरचना, त्यहाँ गएर नुहाउने। त्यहाँ नसकेदेखि घर बाहिरको पानीले नुहाउने, घरभित्रको पानीले नुहाउने। त अब अहिले त शौचालयमा नुहाउने चलन आयो होइन।
हजुर।
अब त्यो नसके, त्यो पनि सकेन भने मन्त्र स्नान, वायव्य स्नान, भस्म स्नान, मानस स्नान, यस प्रकारका स्नानहरू छन्।
मानव मनले सोचेर पनि स्नान हुने।
म अब तपाईँ थला पर्नुभयो, अब के अरे तपाईँलाई चाहिँ अहिलेको यो चिसोको समस्या भयो, कोरोना भयो, अथवा के भयो, अथवा के के छातीका समस्याहरू भए, उठ्न नसक्ने, चिसो पानी छुन नसक्ने, अब केही पनि गर्न नसक्ने, मानस स्नान, हावाबाट नि स्नान त्यो हुन्छ।
हजुर। हावाबाट पनि स्नान, घामबाट पनि स्नान।
मन्त्र स्नान, वायव्य स्नान, भस्म स्नान छन्।
हजुर
अनि केही चिज लाग्यो भने मानस स्नान पनि छ।
हजुर
अब तपाईँ रेलमा हिँड्नु पऱ्यो, रेलमा हिँड्नु सन्ध्या गर्ने बेला भयो, त्यहाँ के तपाईँ नुहाउन सम्भव छ र? मानस स्नान गर्ने, मानस रूपमा चाहिँ गायत्री जप सक्यो। त्यस कारणले यस प्रकारका 10 प्रकारको स्नानमध्ये एउटा स्नान गर्ने, स्नानपछि सन्ध्या गर्ने, सन्ध्यापछि स्वाध्याय गर्ने, स्वाध्याय सकियो र अरू सकियो भने पञ्चमहायज्ञहरू गर्ने, पञ्चमहायज्ञ गर्न नसक्नेले अहिले पाञ्चायन पूजा भन्छन् नि, त्यो गर्ने।
हजुर हजुर हजुर।
अब त्यो पनि सकेन भनेदेखि कुनै स्तोत्रहरू पाठ गर्ने, कुनै स्तोत्रहरू के जस्तै विष्णु सहस्रनाम स्तोत्र अथवा दुर्गा कवच अथवा केही केही कवच छ भने यसो किलक स्तोत्र सोत्र यताउता यसो केही पढ्ने हो भने।
ब्राह्मणले गर्ने पर्ने दैनिक नित्य कर्महरू के के हुन् वेद अनुसार? दैनिक नित्य कर्म।
वेदअनुसार वेदअनुसार नित्य स्नान, सन्ध्या, स्वाध्याय, पञ्चमहायज्ञ, यही हो मुख्य गर्नुपर्ने।
अब वेदको अनुसार, वैदिक मान्यता अनुसार अब मांस भक्षण भन्छ नि, त्यसलाई मांस भक्षण भनेको के हो? मासु खाने अनुमति वेदले दिएको छ अथवा दिएको छैन? यसको बारेमा हजुर स्पष्ट वक्ता सरल भाषामा कस कसले व्यक्तिले कुन कुन मांस लिन मिल्ने, लिन नमिल्ने, त्यो सरल भाषामा बताइदिनुहोस् न वैदिक मान्यता अनुसार।
त्यो यो प्रसङ्गमा आइपुग्यो होइन हामी, ल ठिक छ। यो वेदले चाहिँ के गर्यो भन्दाखेरि वेदको समग्र वेदको चाहिँ मन्त्र संहिता, ब्राह्मण, अनि तदनुकूल श्रौतसूत्र, अनि त्यसपछि गृहसूत्र, अनि धर्मसूत्र, अनि तदनुकूल स्मृतिहरू, तदनुकूल पुराणहरूले समग्र सिङ्गो संरचनाले के गर्यो भन्दाखेरि अब फलफुलको कुरो आयो नि, अहिले चलन चल्तीमा फलफुल छ नि, फलफुलको कुरो कहीँ पनि पयमूलम फल इत्यादि पुराणहरूले भने पनि वेदको मन्त्रमा ब्राह्मणमा चाहिँ फलको कुरो खासै त्यस्तो धुनधान व्याख्या छैन, तर मासुको जति व्याख्या छ अरू व्याख्या छैन।
हजुर। छैन। हजुर।
वेदमा व्याख्या छ, व्याख्या नै छ, अब त्यो प्रयोगै छ।
वेदमा मांसको व्याख्या छ। हजुर हजुर
अब कतिपय ठाउँमा त तपाईँको मासुकै चरु, मासुकै हवन, अनि यज्ञशेष पनि मासु, दक्षिणा पनि मासु।
हजुर
अघि हामीले भन्ने नि त्यो अवकीर्ण प्रायश्चित्तमा त्यहाँ चाहिँ अवशेष रहेको मासु नै दक्षिणा भनेर यस प्रकारले तोकिदिएको देखिन्छ।
हजुर।
यो के देखियो भन्दाखेरि अब मा हिंसा सर्वभूतानि त भनिया होइन, सबै प्राणीहरूलाई हिंसा नगरोस्, तर अग्निसोमीय पशुमा लभे त अग्निसोम गरेको ज्योतिष्टोम आदि यज्ञहरूमा चाहिँ पशुको आलम्बन गरोस् भनेर वेदले नै बताएको छ। मूल विधि वाक्यले बताएपछि त त्यसमा नुनु नच होइन यस्तो उस्तो भन्न पाइएन, किन चर्मचक्षुले काम गर्दैन त्यहाँ, त्यो चर्मचक्षुभन्दा माथिल्लो विधि हो त्यो।
चर्मचक्षु जस्तै अहिले तपाईँको आँखाले मलाई हेरिरहेको छ, मेरो आँखाले तपाईँलाई हेरिरहेको छु, तपाईँको चस्मालाई, तपाईँको टिकोलाई, तपाईँको कुण्डललाई, तपाईँको दारी कटाइलाई, तपाईँको औँठी लगाइलाई, ज्योतिषजीलाई, सबै त्यहाँ शास्त्रीको विद्यार्थीलाई, एकजना जिज्ञासुलाई मैले हेरिरहेको छु।
हजुर हजुर
जो त्यो चर्मचक्षुले हेरे हो, त्योभन्दा माथिल्लो अतीन्द्रिय वृत्ति मैले चलाएँ भने त्यो अतीन्द्रिय वृत्तिले अर्कै देख्न सक्छ। तपाईँलाई त्यहाँ अहिले उपाध्यायजी फलानुलाई नदेखेर अर्कै देख्न सक्छ नि।
देख्न सक्छ।
हो, त्यस कारण त्यो चर्मचक्षुले भने भन्दा माथिल्लो जुन अतीन्द्रिय वृत्तिले साक्षात्कृत धर्मलाई साक्षात गर्न सक्ने ऋषिले बताएको कुरो चाहिँ त्योभन्दा माथिल्लो हुन्छ। त्यस कारणले ज्योतिष्टोम यागमा पशुको आलम्बन हुन्छ। अनि त्यो चाहिँ यज्ञशिष्ट मांस भक्षणीयम भनेर विधान आएको।
त्यसपछि मासुको होम गर्ने भएपछि त्यसको खानको निम्ति खाने को सबैले खान मिल्यो, सबै मानिसले, ब्राह्मणले खान मिल्यो।
यहाँ हेर्नुहोस्, होम गर्ने अनि यज्ञशिष्ट अवशेष रहेको मासु खाने भन्ने विधान पनि मूलमै छ, वेदमै छ। सबैले खान मिल्यो, सबैले खाने। नेपालीमा एउटा उखान छ नि, नेपालीमा उखान छैन, सुत्केरीको न्यु गरी टाउको मैले खाएँ भनेर।
हजुर
सुत्केरीको न्यु गरेर सबैले खान पाइयो नि।
पाइयो। त्यसो
अब घरमा तपाईँको घरमा वृद्ध बाआमा हुनुहुन्छ, बाआमाको पालन पोषणको लागि, बाआमाको इच्छा सिद्धिको लागि तपाईँले पशुलाई मेद गर्ने अथवा बोका खसी केही अथवा भेडा च्याङ्रा बनाएर तपाईँले बाआमालाई खुवाउन पाइयो। घरमा सुत्केरी छन् भने सुत्केरीलाई खौलो उतार्ने भन्छन् नि, त्यसको लागि तपाईँले खुवाउन पाइयो। सुत्केरीको न्यु गरी टाउको मैले खाएँ भने नेपाली उखान त्यसै आएको होइन हो। त्यस कारणले त्यो यज्ञमा प्रयोग गरिसकेपछि त्यहाँ बसेका ऋत्विकले अनि त्यहाँको जजमानले सबैले खाने कुरो मूल शास्त्रमा देखिन्छ, मूल शास्त्रमा छ त्यो। त्यहाँ
त्यसो भएपछि ब्राह्मण जातले, ब्राह्मणहरूले यज्ञ गर्ने ब्राह्मणले कस्तो किसिमको मासु खान मिल्छ, मांस लिन मिल्छ?
कस्तो किसिमको कुखुरा त निषेध छ
कुखुराको खान मिल्छ कि अथवा के अरे निषेध, अथवा के अरे त्यसमा कुन जातिको लिन मिल्छ?
होइन। यस्तो हो, कुन जातिको त त्यहाँ जस्तै अहिले सुधारिएको भान्सा, सुधारिएको चुलो भन्छन् नि, हो त्यस्तै सुधारिएको खसी बोको हो नि त, त्यो त सुधारिएको बोको हो त्यो।
हजुर हजुर बोको। हजुर
सुधारिएको चुलो जस्तै सुधारिएको बोको हो, खसी बोका भेडा च्याङ्रा इत्यादि कालिज इत्यादि हो, त्यो विधि हो।
हजुर कालिज
अनि अब बट्टाई भद्राई सद्राई यिनीहरू छ नि, भारद्वाज चरो भन्ने विधान छ। जस्तै अन्नप्राशन छ, तपाईँको घरमा छोरो जन्म्यो, छैटौँ महिनामा तपाईँले अन्नप्राशन गर्नु पऱ्यो भने त्यहाँ चाहिँ भारद्वाज चराको मासु खुवाउनु, अनि राजिनी पाठिनी माछाहरू ल्याएर खुवाउनु। यो खुवाउँदा यसरी उफ्रिन सक्छ, यो खाँदा यसरी बोल्न सक्छ, यसको बुद्धिको विकास यसरी हुन्छ भनेर मूल शास्त्रले बताएको छ, स्पष्ट रूपमा बताएको छ। त्यस्तो छ। त्यस कारण यो गम्भीर कुरो हो, यो यत्तिकै सामान्य हचुवाको कुरो होइन। अनि जस्तै कि मासुको कुरो चाहिँ कस्तो रहेछ भन्दाखेरि ऋषिले के गर्यो भने एक थरी चाहिँ भक्ष्य वर्ग भनेर छुट्याइदिए, एक थरी चाहिँ अभक्ष्य वर्ग, जस्तै कि खसी बोका भेडा च्याङ्रा कालिज मृग इत्यादि चाहिँ भक्ष्य वर्ग भनेर छुट्याइदिए, बँदेल पनि भक्ष्यमा, बँदेल भक्ष्यमा, अनि त्यसपछि कुखुरा इत्यादि जुन छ नि यिनीहरू चाहिँ अभक्ष्यमा भनेर छुट्याइदिए।
भत्से बदल नि, बदल पनि खान मिल्यो,
अब कतिपयले के भन्छन्, अब बँदेल र सुँगुर एउटै हो भनेर भन्छन् कतिले, होइन, त्यो बँदेल छुट्टै जातको हो, बँदेल छुट्टै हो, सुँगुर छुट्टै हो।
त्यसको बारेमा पनि भन्दिनँ। बदल र हजुर हजुर
किनभने सुँगुरको चाहिँ बँदेलको जस्तो दारो आउँदैन अरे, आउँदैन अरे है।
आउँदैन।
म सुँगुर धेरै नजिकैबाट, हामी त छुनै नहुने जातका परियो, सुँगुर छोएपछि नुहाउनु पर्ने जातका परियो होइन।
हजुर हजुर
त्यस कारणले सुँगुर छेउमा गएर हेर्ने कुरो नि भएन, छोइदियो भने नुहाउनु पर्छ, झ्याउ हुन्छ।
हजुर
अब त्यस कारणले सुँगुर हेर्ने कुरो भएन। तर एकजना बँदेल पाल्ने मान्छे कहाँ म एक दिन पुगेको थिएँ, बँदेल पालिरहेको छ, उनको घरमा खोर लगाएर टक्क पालेको छ।
हजुर
अनि उनीसँग मैले के हो, म त जिज्ञासा राख्ने मान्छे, जिज्ञासा राखेर सोद्धाखेरि उनले के भन्यो भने यो सुँगुर र बँदेल एउटै जातको होइन भने। किन होइन भनेर सोधेँ मैले।
हजुर
सोद्धाखेरि सुँगुरले चाहिँ जताततै हग्छ, उसलाई दिशा लागेपछि जता नै हग्ने भयो होइन, उसलाई बिस्टाउने बेलामा जहाँ पनि हग्ने भयो। तर बँदेलले चाहिँ एक ठाउँमा मात्रै हग्छ, निश्चित ठाउँमा मात्रै हग्छ, त्यो खोरमा पनि उसको एउटा निश्चित ठाउँ छ, त्यहाँ मात्रै हग्छ, अन्त हग्दैन बँदेलले।
बदलले। हजुर
एउटा अर्को उहाँले तर्क दिनुभयो, हामीले त बाख्रा पाले मान्छे, बाख्रा घरभित्रै बाँध्ने चलन थियो नि त गाउँमा होइन, घरभित्रै बाँध्ने, अब बाघले खाइदिन्थ्यो नत्र अब चितुवाले लैजान्थ्यो।
हो
भित्रै पाले बाख्राको बड्कुला पनि, त्यो बड्कुलाको गन्ध पनि हाम्रो भान्सामा सामान्य चल्ती हो, बाख्राको गन्ध पनि आउँथ्यो, बड्कुलाको गन्ध पनि आउँथ्यो नि। हो, बड्कुलाको गन्ध जस्तै बड्कुला मात्रै हग्छ यसले, बँदेलले बड्कुला मात्रै हग्छ, उसले लित्ती कहिले हग्दैन।
बदलले।
सुँगुरले कहिले जस्तो सुकै खान कि खानिदिनुहोस्, कहिले पनि बड्कुला हग्दैन, उसले लित्ती मात्रै हग्छ है एउटा।
हजुर
अनि अर्को चाहिँ सुँगुरको चाहिँ एउटा रौँमा तिनवटा भएर तिनवटा हाँगा फाटेर कहिल्यै पलाउँदैन सुँगुरको, उसको चाहिँ प्रत्येक रौँमा चाहिँ तिनवटा हाँगा फाटेर पलाउँछ भने उनले है।
हजुर
अनि अब दारो आउने कुरो छँदैछ, त्यो दाराले चाहियो भने एउटा गाउँ त एक रातमा त्यो बँदेल रिसायो भने जोतिदिन्छ, सबै खनेर सिध्याइन्छ।
हजुर
त्यस्तो दारो हुन्छ त्यसको। अनि बँदेलले उदिनेको माटो चाहिँ शुद्ध भनेर मूल शास्त्रहरूमा त्यो बताइन्छ। बँदेलले उदिनेको माटो शुद्ध, त्यही माटो लगाएर नुहाउने।
हजुर,
अब ऋषि पञ्चमीमा महिलाहरूले मातृवर्गले त्यो बँदेलले उदिने माटोले नुहाउने।
महिलाले
अब ठुल्ठुला प्रायश्चित्त जस्तै कि शान्तपन प्रायश्चित्त, तप्त, पराग, षडब्द इत्यादिमा चाहिँ बँदेलको माटोले नुहाउने विधानहरू छन्।
नुहाउने। हजुर,
हात्तीको उसले उदिनेको माटो अनि त्यसपछि बँदेलले उदिनेमा यस्तो यस्तो विधिहरू छ। त्यस कारणले त्यो शुद्ध हो।
बदला।
बँदेलहरू भक्ष्य, सुँगुर अभक्ष्य।
हजुर, अब चाहिँ
सुँगुरलाई छोए नुहाउनु पर्यो, बँदेललाई चाहिँ खान पनि मिल्यो। यस प्रकारको विधिहरू छ। अब मृग चाहिँ शुद्ध भइगयो। अब मृगको छाला त अनिवार्य छ, यो त यहाँले हामीले त बुझेकै कुरो हो नि।
हजुर
किन व्रतबन्धमा मृगको छाला नभइकन व्रतबन्धै हुँदैन।
भएन।
अब जप गर्दाखेरि तपाईँको मृगको छाला माथि बसेर गरेको जपको चाहिँ बढी फल हुन्छ। गीताले पनि चैल अजिन कुशोत्तरम, चैल कपडा, अजिन भनेको छाला, मृगको छाला, कुशोत्तर त्योभन्दा माथि कुश, त्यो तिनवटा यस प्रकारको आसन राखेर बसोस् अनि जप गरोस् भनेर गीताले स्पष्ट रूपमा बताएको छ। चैलाजिनम कुशोत्तरम भनेर यसरी बताएको छ। त्यस कारणले मृगको छाला नभई हुन्न। मृग शुद्ध नभएको भए छाला शुद्ध हुन्थेन। अब अरू कुरो छोडिदिनु न, हामी क्रिया बस्छौँ नि, बाआमाको क्रिया, क्रियामा हामी 10 दिनभित्र चाहिँ भेडाको उन चढाउँछौँ क्या, भेडाको उन चढाइन्छ, ढिकुरो माथि भेडाको उन चढाइन्छ।
हजुर, चढाइन्छ त्यो ढिकुरो माथि। हजुर,
अनि त्यहाँनिर पढ्न आउने पुरोहित चाहिँ राडीमाथि बसेको हुन्छ हो।
हो हो,
अब क्रिया पुतली मैले मेरो बाआमाको क्रिया गर्ने बेलामा बाको पालामा त बखु थिएन, आमाको पालामा 58 सालमा आमा बित्नु भयो हो। त्यति बेला मैले बखु लाएर क्रिया गरेको थिएँ कि क्रिया गर्ने अब पुसमा बित्नु भएको थियो, पुसको 2 गते बित्नु भयो।
हजुर
यस्तो एकदम जाडो ठाउँ, हामी कहाँ चाहिँ 2 घन्टादेखि घाम लाग्दैन। अनि जाडो पुरै अब राडीमाथि सुत्यो, एउटा राडी परालमाथि राडी ओछ्याएर सुत्यो।
हजुर,
बखु लगाएको चाहिँ मलाई याद छ। बखु लगाएको मान्छेले क्रिया गर्ने, बखु त कहाँबाट बन्छ? भेडाको उनबाट होइन।
भेडाको। हजुर,
अब भेडो अशुद्ध भए भए उन शुद्ध हुन्थेन। नेपाल कम्बलको प्रशस्ति छ,
मान्छे मरिसकेपछि त्यो ढिकुरोमा 10 दिनसम्म भेडाको उन चढाउनेको शास्त्रीय मान्यता के छ वेदको अनुसार?
शास्त्रीय मान्यता। भेडो शुद्ध, भेडो शुद्ध होइन, शुद्ध भएको हुनाले
हजुर हजुर, कुन वेदको कुन शाखामा त्यसको बारेमा के लेख्छ?
होइन त्यो उर्णसूत्र भनेर मूलमै छ। अब तपाईँको मन्त्र संहिता केलाउनुहुन्छ भने मन्त्र संहितामा छागस्य बपाह मे सस्य अभिखा मूल मन्त्रमा 21 अध्यायभन्दा पछाडिका मन्त्रहरूमा संहितामै छ।
हजुर,
होता जक्षत भन्ने मन्त्रहरू तपाईँ पढ्नु भने त्यो मन्त्रको सबैमा चाहिँ पछाडि सबै मांस जोडिया छ, काहीँ छागा जोडिया छ, काहीँ मेसो जोडिया छ, काहीँ चाहिँ बोको जोडिया छ, काहीँ भेडो जोडिया छ क्या।
त्यसपछि हजुर
त्यसको मासु, त्यसको उन मूल शास्त्रमै त्यस्तो प्रशस्ति गाइएको छ। त्यस कारणले हामीले त्यसलाई अन्यथा मान्नु हुँदैन। हाम्रो परम्परामा जिउँदो छ, किनभने भेडाको उन नचढाइकन 10 दिनसम्म क्रिया हुन्न। अब त्यहाँ बस्ने पुरेत चाहिँ राडीमाथि बसिरहेको छ, त्यो राडी त भेडाबाट आएको छ, भेडो शुद्ध भयो हुनाले त्यो राडी आएको होइन।
भेडा। हजुर,
त्यसमा दायाँ दायाँ बायाँ ननु अरू कुरो छोडिदिउँ, अरू कुरो छोडिदिउँ, मादल बजायो, हार्मोनियम बजायो, झ्याली बजायो, तबला बजायो, खैँजडी बजायो, डमरू बजायो, सबै बाख्राको छाला होइन त्यो। बाख्रा अशुद्ध भयो त्यो छाला त्यहाँ शुद्ध हुन्थ्यो।
त्यसपछि त्यो 10 दिनसम्म ढिकुरोमाथि भेडाको उन चढाउनेको मतलब मासु चढाएको, पितृ कपडा चढाएको,
मासु चढाएको होइन, त्यहाँ कपडा चढाएको। त्यो भेडाको उनबाट त कपडा बन्ने होइन त, कपडा चढाएको, कपडाको नि मूल चिज चाहिँ हो त्यो चढाएको।
कपडा भन्ने। हजुर, कसै कसैले कसरी व्याख्या गर्छ भने मरेको पितृलाई प्रेतलाई मासु मन पराउने भएको न मन पराउने मासुको स्वरूप भेडाको उन चढाएको भनेर पनि व्याख्या गरेको पाइन्छ।
मासु मन पराउने भयो भने मासु जन्ने चिज हो नि त त्यो त। त्यो मासु जन्ने चिज हो, मासु जन्ने चिज भयो हुनाले मासु जन्ने चिज चढाएको, त्यो मासुको नि मूल चिज जे हो त्यो चढाएको।
हजुर, मासुको
मूल चिज मासुबाट उम्रेको हो नि, मासुबाट पहिला त रौँ उम्लिन्छ नि, रौँ पछि रौँलाई चाहिँ प्युरिफाई गरेर उनलाई अरू परिष्कार गरेर अब कपडा बन्ला।
हजुर
त्यस कारणले कपडाको प्रतिनिधिको रूपमा त्यहाँ उन चढाउने विधान छ। त्यो चाहिँ त्यो मासु जन्ने भयो हुनाले पितृ खुसी हुने भए।
हजुर,
अब त्यहाँ त्यति मात्रै कुरो छोडिदिनुहोस्, त्यहाँ श्राद्ध गर्दाखेरि गाईको ठाउँमा गर्ने अथवा बाख्राको छेउमा गर्ने भन्ने विधान पनि छ।
बाख्राको छेउमा बाख्राको छेउमा गएर गर्ने रहेछ गाईको।
बाख्राको छेउमा, बाख्राको छेउमा एकादशामा, एकादशामा भनेको 11औँ दिनको दिनमा।
हजुर हजुर
अब त्यहाँ अर्कै विधान छ, त्यो नसकेदेखि छेउमा एउटा कालो बोको बाँधेर बोकाको छेउमा गएर श्राद्ध गर्नु भन्ने विधान रहेछ छ त्यो 11औँ दिनको दिनमा त्यस्तो कुरो छ।
हजुर, 11 दिन। हजुर, गाईको भन्नेमा छैन।
त्यस कारणले यो गाईको ठाउँ छ, गाईको ठाउँ छ, गाईको त विधान छ। त्यहाँ गाई सकेन, अब गाई लुप्त भयो भने अब यसो भेडो बाँध्ने ठाउँ अथवा बाख्रा बाँध्ने ठाउँको छेउमा, बाख्राको खोरको छेउमा अथवा नजिकै उसको गन्ध आउने ठाउँमा कि यस्तो कुराहरू पनि रहेछ।
हजुर,
त्यस कारणले यो अब अलिक गम्भीर कुरो हो। तपाईँ हाम्रो चाहिँ जीवनमा चाहिँ गाई बाख्रो भेडो चाहिँ सँगसँगै जोडिएर आएको चिज हो यो।
त्यसो भए हाम्रो कस कसलाई कुन कुन आश्रममा मांस उपयोगको अनुमति दिएको छ?
होइन, अब गृहस्थ आश्रममा त खुल्ला भइगयो, सकिगयो होइन।
हजुर
गृहस्थ आश्रममा ब्राह्मणहरूले नै खसी बोका भेडा च्याङ्रा कालिज मृग बँदेल यिनीहरू खाने भए, सकिगयो आवश्यकता अनुसार है, आवश्यकता अनुसार।
हजुर हजुर। आवश्यकता अनुसार
जस्तै कसैलाई प्रेसर हाई भयो, म जस्तो प्रेसर हाई भएको प्रेसमेकर राखेको मान्छेले त छुनै भएन, प्रशंसा मात्रै गाउने हो, स्तुति मात्रै गाउने हो।
छुने भएन। हजुर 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 हजुर
त्यस कारणले अब अरू मान्छेले चाहिँ अब खान इच्छा हुनेले कसै घरमा सुत्केरी होला, कसै घरमा चाहिँ बुढाबुढी होलान्, कसैको चाहिँ खौला पऱ्यो होला, कसैलाई निमोनिया भएर चाहिँ थला पऱ्यो होला, त्यसलाई उकास्नु पर्ला, कसैलाई के होला, कसैलाई चाहिँ भिटामिन B12 को कम होला, के होला, त्यसको लागि अनुमति भयो। खसी बोका भेडा च्याङ्रा अनुमति छ, त्यो शास्त्रले स्पष्ट गरेको छ। तर त्यहाँ चाहिँ शास्त्रले भनेको कुरोमा चाहिँ थप कुरो के भन्नु पऱ्यो भने लसुन प्याज सहित होइन, लसुन प्याज रहित भन्ने चाहिँ कुरो चाहिँ अब समाजले नबुझ्ने भयो फेरि। अब समाजले लसुन प्याज खाँदाखेरि चाहिँ हिंसा नभएको ठान्ने भयो, अब खसी बोका भेडा च्याङ्रा खाँदा चाहिँ हिंसा भएको भन्ने ठान्ने भयो।
हजुर हजुर हजुर।
तर त्यो ठनाइ चाहिँ शास्त्रसम्मत ठनाइ होइन त्यो।
अझै पनि म भन्छु, त्यसो भएपछि खसी बोका भन्दा पनि अशुद्ध लसुन प्याज, लसुन प्याज।
लसुन प्याज त्यस्तो कुरो आयो शास्त्रमा।
हजुर, शास्त्रको मान्यता।
लसुन प्याज खाइसकेपछि चान्द्रायण गर्नु भन्ने विधान छ, कृष्ण चान्द्रायण गरेपछि मात्रै शुद्ध हुन्छ।
हजुर हजुर।
तर मासु खाएको बापत कृष्ण चान्द्रायण, खसी बोका भेडा च्याङ्रा कालिजको मासु खाए बापत कृष्ण चान्द्रायण कहीँ पनि छैन, पुराणमा पनि छैन, कहीँ पनि छैन।
किस केही पनि छैन।
अब जस्तै कि तपाईँको महाभारतकै 1 लाख श्लोक छन्, कुनै पनि श्लोकको सङ्ख्यामा कहाँनिर छ त्यो श्लोक छ भने देखाइदिए हुन्छ कसैले, हामीले खोजेर हेर्छौँ।
हजुर हजुर
अहिले त नेटमा राख्दै होला, मोबाइलमा डाउनलोड छ, तुरुन्तै त्यो फलानु श्लोक भनेर भनिदियो भने त तुरुन्तै सबैले हेर्न सक्छ, त्यो छ। त्यस कारणले अब मांस चाहिँ आवश्यकता अनुसार खाने भन्ने कुरो मूल शास्त्रमा देखिन्छ है। आवश्यकता जस्तै कि तपाईँको पुत्र जन्ममै कसैलाई चाहियो भनेदेखि बोकाको मासु खाएर चाहिँ ऋतुदान गर्नु अनि छोरो जन्मन्छ भन्ने पनि विधान छ,
हजुर। बोकाको मासु खाएर ऋतुदान गर्नु, सम्बन्ध राख्नु पर्यो।
ऋतुदान गर्नु अनि त्यस्तो कुरो पनि छ। सम्बन्ध राख्नलाई त्यो जस्तै पावर पुगेन।
हजुर
अब अहिले त तपाईँको वीर्यको सङ्ख्या कम भयो भने औषधि खाने चलन छ नि त, होइन नि, त्यो त आग्नेय पशुको मांस भोजन गरेपछि वीर्यवर्धक हो त्यो, त्यसले चाहिँ छोरो जन्मन्छ भन्ने कुरो पनि मूल शास्त्रमा छ।
हो।
मांसोदनम भनेर मासु भात खाएर चाहिँ ऋतुदान गर्नु अनि छोरो जन्मन्छ भन्ने कुरो पनि मूल शास्त्रमा छ। अब आचार्य, वैवाहिक, ऋत्विक, राजा, मित्र, स्नातकलाई त मासुले सम्मान गर्नु भन्ने छ। अनि त्यसै कतिपय
आचार्यहरूलाई पनि, हजुर, आचार्यलाई, हजुर, गुरु
आचार्यहरूलाई, गुरुहरूलाई, तपाईँको घरमा नियुक्त गरेको पुरोहितलाई प्रति संवत्सरमा हरे भन्छ, वर्षको एकचोटि चाहिँ खुवाउनु है, अघि बेसी नसकेदेखि वर्षको एकचोटि मात्रै भयो नि खुवाउनु।
पुरोहितलाई, हजुर, वर्षको एकचोटि, हजुर,
त्यस कारणले अब श्राद्धमा त मासुको प्रयोग गर्ने चलन यहाँ काठमाडौँमा जिउँदो छ, जिउँदो चलन छ।
ठकुरीहरू राणाहरूमा, हजुर, शाहकोट,
ठकुरी राणा कहाँ, शाह कहाँ, अनि नेवार कहाँ, नेवार कहाँ जिउँदो छ त्यो चलन। शाह कहाँ, राजा कहाँ, ठकुरी कहाँ, राणा कहाँ जिउँदो छ। अब त्यहाँ पुरेत, हामी त पुरेत भइया छैन, त्यहाँ पुरेत हुनेहरूले साँप्रो पिँडो लिएर आउने कुरो गर्छन्। एउटा सिधामा साँप्रो, एउटा सिधामा पिँडो हालेर मजाले लिएर आएको हुन्छ।
हजुर,
र त्यहाँ पनि उसले चाहिँ त्यहाँ एकमुखी चुलो ट्याक्क अनि मासु भातै मजाले खाएर फलमासु गुरुको लागि राख्दै हुन्छ, त्यो पकाएर खाएर हिँड्नुपर्छ भन्ने कुरो त्यहीँ कुनै राणा कहाँ गएको बेला मैले त्यहीँको मुखबाट सुनेको हो है। त्यहाँ बोका नै प्रयोग गरिन्छ।
राणाहरूमा,
अब राजा अहिलेका माइला राजा अहिलेका हाम्रा ज्ञानेन्द्र राजाले महेन्द्रको श्राद्धमा दुईवटा बोको प्रयोग गर्छन् भन्ने हामीले सुने हो।
हजुर,
अनि वेद विद्याश्रमका विद्यार्थीहरू जाँदाखेरि वेद विद्याश्रमका त अब के अरे त्यहाँ छात्रावासमा बस्ने त बटुक भए, उनीहरूले चाहिँ खानु भएन, उनीहरूलाई चाहिँ नदिने, अरू बुढा गुरुहरू चाहिँ मजाले मासु भात खाएर आउँथे भन्ने कुरो हामीले सुने हो।
बटुक भयो,
त्यहाँ गुरुहरू त्यस्तो भन्ने मान्छे जिउँदैछन्, चाहियो भने ल्याएर उपस्थित गर्न सकिन्छ। अनि अब राजाका श्राद्ध हुँदाखेरि त अब सैया हुन्छ, सबै श्राद्धमा सैया हुन्छ।
हजुर, सही हुन्छ, हजुर,
अनि 16 श्राद्धको श्राद्धमा तपाईँ हामी रैती जस्तो होइन, उसका 16वटा सिधा हुन्छ। अनि प्रत्येक सिधामा कुन सिधामा कुन अङ्ग हाल्ने भन्ने पनि उसका नियम छ। कुनैमा कलेजो हाल्ने, कुनै सिधामा कलेजो हाल्ने, त्यो 16वटा सिधा गरेको ठाउँमा क्या कुनै सिधामा कलेजो, कुनैमा फोक्सो, कुनैमा मुटु, कुनैमा करङ, कुनैमा ह्याकुलो, कुनैमा चाहिँ अब फियो, कुनैमा चाहिँ गर्दन, कहाँ के हाल्ने भन्ने उनीहरूलाई थाहा छ।
उनीहरूको, हजुर हजुर,
उनीहरूलाई कण्ठ छ, तल्लो पुस्तालाई उनीहरूले सिकाएका छन्।
उनीहरूका त्यस्तो चलन छ, त्यो गरिराखेका छन्। त्यस कारणले यो जिउँदो परम्परा काठमाडौँमा जीवित छ। अब श्राद्धमा पितृहरूले मासु पाए भने सन्तुष्ट भएर खाँदा रहेछन् भन्ने कुरो त्यहाँ मूल शास्त्रबाट देखियो।
त्यसपछि जुनसुकै वैष्णव
जुनसुकै चिज दिए पनि मासु बनाएर खान्छन् भन्ने अर्को पनि बाँकी छ।
पितृहरू जस्तैमा वैष्णव मरे पनि उसमा के अरे मासु मन पराउनु भयो, जुनसम्म
होइन, पितृपङ्क्तिमा त त्यही चिज मन, तपाईँ र म यो स्टुडियोमा आएपछि त स्टुडियोको नियमभित्र बस्नु परेन, सकिगयो नि त्यहाँ दायाँ बायाँ कुरो हो।
पर्यो पर्यो। हजुर,
यहाँ यो माइक लगाएको छ, त्यो माइकको नियमभित्र बस्नु पऱ्यो।
पितृलाई सबैभन्दा मनपर्ने मांस।
पितृपङ्क्तिमा त्यही चाहियो। त्यहाँ मांस प्रिय त्यस्तो हो, त्यस्तो रहेछ।
हजुर
अब थप कुरो के रहेछ भने जस्तै कि भारतवर्षको सिङ्गो संरचना त पूर्वमा तपाईँको जापानको छेउ पूर्वी समुद्र, म्यानमारको पूर्वी समुद्र जापानको छेउदेखि पश्चिममा उता नाइल नदीको छेउसम्म भनौँ न, रसाको छेउसम्म, अफगानिस्तान सट्टै पूर्व पश्चिम यो। उत्तरमा चाहिँ उहाँ तपाईँको के अरे चाइनामा पर्ने हिमाल छ नि, के अरे मानसरोवर, मानसरोवरदेखि कन्याकुमारीसम्म, रामेश्वरसम्म, यो पूर्व पश्चिम उत्तर यो चार ठाउँको यो तीर्थयात्रा सबै गर्न त सकिँदैन।
हजुर, मानसरोवर सकिन्न।
त्यो सबै सिद्ध होस्, कामनाहरू सिद्ध होस् भनेर पितृलाई मासु चढाउने पनि कुरो रहेछ पुराणहरूमा।
यो यात्राहरू यो तीर्थहरू गर्न नसकेपछि पितृलाई के मांस दिएर तार्ने।
यो यात्राहरू सब। अब त्यसपछि थप कुरो मांस दिएर तृप्त गराउने, त्यसबाट त्यो तृप्त होस्, सबै गतार्थ होस् भन्ने कुरो पनि रहेछ।
हजुर हजुर
त्यति मात्रै होइन, अब जस्तै कि कतिपय ठाउँमा हाम्रो घरमा छोरो हुर्क्यो बढ्यो होइन, बटारिन थाल्यो, उसले त्यहाँ नकल झकल पार्न थाल्यो, छोरी नकल झकल पार्न थाल्यो, छोरीलाई हामीले चाहिँ ज्वाइँ भिडाइदिने, छोरालाई बुहारी भिडाइदिने, के हो?
हजुर,
त्यो मासु संसर्ग त हो, मासुबाट तृप्त हुन्छ ऊ, मासु संसर्ग होइन मैथुनाधिकारी भनेको, मासुबाट तृप्त हुन्छ।
त्यो
यस प्रकारको कुरो पनि बुझ्नुपर्छ। यो भन्न चाहिँ काहीँ पनि स्पष्ट रूपमा शब्द त भने होइन, तर त्यो अर्थ त त्यस्ता कुराहरू आउँछन्।
हजुर
जस्तै तपाईँको भोजनमा तृप्त भएन, अब हामीहरू हिजो अस्ति एकदम भोक लाए लाए गर्ने, कसलाई के भयो भने मासु भात टन्न खाएपछि तृप्त हुन्छ भन्ने गाउँको उखानै छ नि, होइन?
हजुर,
हो, त्यस कारणले यस प्रकारका कुराहरू पनि यो मननीय कुरा छन्। त्यत्तिकै त्यो विधि आएको छैन। नेपालीको जुन सुत्केरीको न्यु गरी टाउको मैले खाएँ भने त्यो त्यत्तिकै आएको छैन, मूल शास्त्रमा टेकेर आएको छ।
पितृलाई त मांस मनपर्ने भयो, त्यसपछि यो त्यसपछि देवी मन्दिरहरूमा पनि उसमा के अरे बलि दिइन्छ, त्यसको बलिको बारेमा पनि हजुरलाई वैदिक मान्यता अनुसार के छ?
जिउँदा मान्छेलाई नि मासु नै मन पराउँछन्, किन होइन? देवी मन्दिरमा छँदैछ बलि त। मूल शास्त्रमा यज्ञहरू जस्तो कि हामी अहिले यज्ञको परम्परा करिब करिब लोप जस्तो अवस्थामा छौँ।
हजुर
अग्निहोत्र गर्नुपर्ने, हामीले अग्निदान गर्नुपर्ने, अनि त्यसपछि नियमित अग्निहोत्र गरेपछि दर्श पूर्णमास गर्नुपर्ने। अब औँसीमा दर्श, पूर्णिमामा पौर्ण, दर्श पूर्णमास गर्नुपर्ने, अनि त्यसपछि चातुर्मास्य गर्नुपर्ने, अनि निरूढ पशुबन्ध गर्नुपर्ने, अनि त्योभन्दा माथिका सोम संस्थाका अरू यज्ञहरू, सोम संस्थाका विभिन्न किसिमका भेदहरू छन्, ती सबै यज्ञहरू गर्नुपर्ने।
हजुर,
त्यो सबै यज्ञमा दर्श पूर्णमासभन्दा माथिका निरूढ पशुबन्ध चातुर्मास्यदेखि उता बोकाको प्रयोग भइगयो, सक्यो। बोका नभइकन केही नि कामै हुन्न, केही पनि कामै हुन्न।
सिधै बोको नभइकन केही पनि भएन, बोको चाहियो अनिवार्य रूपले।
बोको अनिवार्य त्यहाँ चाहिन्छ।
हजुर,
अब त्यही चातुर्मास्य र निरूढ पशुबन्धबाटै अनुवृत्त भएर हाम्रो आएको अहिले धान्य पूर्णिमा र चण्डी पूर्णिमा अस्ति मात्रै गयो होइन।
चण्डी वैशाखको पूर्णिमा।
अब चण्डी पूर्णिमा वैशाखमा, धान्य पूर्णिमा अस्ति मात्रै गयो नि।
हजुर, अस्ति मात्रै मङ्सिरमा
त्यो चाहिँ त्यो चातुर्मास्यबाट कुल पूजा भनेर कम्तीमा चलिरहन्छ, त्यहाँ बोका नभइकन गर्दैन नि प्रायः सबैले। अब अहिले कतिपय जानकार भएका अथवा वैष्णव पन्थामा लागेका, अरू अरू पन्थामा लागेकाले कतिले छोडे, कतिले के गरे, तर त्यहाँ बलि नभइकन पूजा गर्दैनन् सामान्यतया कुल पूजामा।
यो।
त्यो चातुर्मास्यबाट आएको हो क्या, चातुर्मास्यबाट आएको।
हजुर
त्यस कारणले तपाईँले सबै चिज जे जे गर्नुहुन्छ त्यो ईश्वरको नाममा गर्ने हो। तपाईँले खाने मांस पनि ईश्वरलाई बलि चढाएर खाने हो। बलि चढ्छ, चढाउनुपर्छ, नचढाइकन खानु हुँदैन भन्ने मान्यता छ, मूलमै छ, मूलमा वेदमै छ। अब ठुल्ठुला यज्ञमा जहाँ पनि बलि हुन्छ, बलि हुन्छ भन्नाले बोकाको प्रयोग हुन्छ, बोका नभइकन के पनि हुँदै हुन्न। अब मासु दक्षिणाको कुरो तोक्दै अब अहिले तपाईँहरूले दिने दक्षिणामा पनि मासुलाई कल्पना गरेर दिने हो दक्षिणा, मासु र भात खान पुग्ने दक्षिणा।
हजुर
तपाईँलाई मैले बोलाएँ मेरो घरमा, तपाईँलाई मैले, तपाईँ मान्नु तपाईँका कति परिवार छन्?
हजुर
5जना छन्, 6जना छन्, 6जना छन् भने 6जनालाई एक छाक मजाले मासु भात खान मिल्ने पुग्ने पैसा दक्षिणा दिने हो क्या।
हजुर, त्यसो भएपछि
एक छाक मासु भात अब 6जनाले कति खाला? 1-1.5 किलो 2 किलो खाला।
हजुर
2 किलो मासुको कल्पना गरेर त्यो बराबर पैसा अब 1400 1500 कति छ भने 1500 भने 3000 दिनु पऱ्यो कम्तीमा।
सबै सम्प्रदायहरूले, मुसलमानहरूले, क्रिस्चियनहरूले हरेक आफ्नो मुख्य मुख्य पर्वहरूमा उसमा के अरे बलि दिन्छन्, आफ्नो मासु नभइकन हुँदैन।
दिन्छन्, हुँदैन, उनीहरूले दिन्छ
त्यसपछि गढीमाईको उसमा जुन बलि हुन्छ नि त्यसको पशु अधिकार कर्मीहरूले पनि त्यसको विरोध गरिरहन्छ नि, त्यसको बारेमा हजुर
होइन। पशु अधिकार त पश्चिमाहरूले अब तपाईँ महिलालाई हिजो अस्तिसम्म पनि भोटिङ राइट छैन, महिलामा आत्मा छैन भनेर भन्दै आएका ती पश्चिमाहरूले त्यस्तो नचाहिने कुरो उल्क्याएर आफ्नोमा चाहिँ जे संसारभरि सबै हिंसा गर्न तम्सिने, सबैलाई भड्काउने, सबैको चाहिँ राज्य सत्ता च्युत गराउने, के गर्ने, शासन ढालिदिने, अनेक गर्ने, तर अरूलाई चाहिँ के के नै मानव अधिकार सिकाएको त, महिला अधिकार सिकाउने, के के सिकाउने, यो सब फजुल कुरा हुन्। वास्तविक कुरो चाहिँ सबै कहाँ बलि हुन्छ। तपाईँ हामीले चाहिँ पत्नीसँग संसर्ग गर्दा एकपटकको मिथुनमा चाहिँ 80 लाख 90 लाख वीर्य चाहिँ क्षय हुन्छ, वीर्य क्षय हुन्छ।
गुण हजुर।
त्यो प्रत्येक त्यो चाहिँ जीव होइन, त्यो बलि होइन। त्यो कुरो छोडिदिनु न। एक छाक भात खाँदाखेरि एक गाँसमा हामी कति खाउँला? 1000 खाउँला अथवा 10,000 खाउँला, 1000 खाउँला, 20 25 गाँस 30 गाँस त खाइएला नि त, 30 35 गाँस 40 गाँस खाइएला। 40 गाँस खाँदाखेरि 40,000 80,000 जीव चाहिँ समाप्त हुन्छ। त्यो पनि त बलि हो नि, बलि होइन। जीव सबैतिर, जीव नभइकन केही नै हुँदैन, केही चल्दै चल्दैन, जीवनै चल्दैन।
त्यसो भएपछि पितृको निम्ति देवताको निम्ति भोग दिनु, बलि दिनु कुनै प्रायश्चित लाग्दैन, प्रायश्चित वैदिक मान्यता अनुसार।
त्यो बलि दिने विधान प्रायश्चित लाग्दैन। कहाँ प्रायश्चित लाग्छ? त्यो कहीँ पनि केही लाग्दैन, त्यो केही पनि लाग्दै लाग्दैन।
अन्त्यमा हजुर
किन बलि नभइकन त रौँ पनि हल्लिँदैन।
हजुर अन्त्यमा वैदिक मान्यता अनुसार छोटकरीमा बलि दिँदाखेरि कुनै प्रायश्चित लाग्दैन भनेर उसमा के अरे आफ्नो भनाइ।
होइन, प्रायश्चित यस्तो प्रायश्चित लाग्दैन।
हजुर
प्रायश्चित जस्तो लसुन खायो भने यो प्रायश्चित गर्नु, अब यो गऱ्यो भने यो गर्नु, अब जस्तै कि तपाईँको विवाहभन्दा पहिला मिथुन गऱ्यो भने यो गर्नु, यस्ता अनेक कुराहरू छन् नि त।
हजुर
जस्तै कि बिचबिचमा तपाईँ र म अनुष्ठानमा बसिरहेको छौँ, बिचमा चाहिँ टाउको चिलायो, त्यहाँ नङले कनाउनु भएन, त्यहाँ त के अरे मृगको सिङ राख्दै हुन्छ, मृगको सिङले कनाउनु, अब कनाउन सकेन हातले छोयो भने त्यहाँ आचमन गर्नु, यस्तो विधिहरू छन्। हो, त्यस्तै फलानु मासु खायो भने फलानु प्रायश्चित भनेर चाहिँ भने छैन। भक्ष्य मासुमा है, भक्ष्य र बद्य अभक्ष्य, कुखुरा खायो भने त चान्द्रायण गर्नु पऱ्यो ब्राह्मणको लागि चाहिँ, ब्राह्मणेतरको लागि कुखुरा खुल्ला भयो।
हजुर हजुर यो चान्द्रायण गर्नु भनेको त्यसको वैदिक मान्यता अनुसार सरल तरिकाले त्यसको विधि भनिदिनु।
अब एक महिने व्रत हो, एक महिनासम्म चन्द्रमाको मास अनुसार।
एक महिना
अब औँसीको भोलिपल्टबाट व्रत सुरु गर्यो, औँसी दिन निर्लाम बस्यो, भोलिपल्ट एक गाँस खायो, यसै गरी 15 दिनमा 15 गाँस खायो, 16 दिनपछि फेरि 14 गाँस घट्दै घट्दै गएर पूर्णिमा अथवा पूर्णिमाको भोलिपल्टबाट सुरु गर्यो, यसरी एक महिने व्रत हो क्या।
सुरु हजुर घट्दै घट्दै पूर्णिमा आएर सिद्धायो एक महिना व्रत।
अनि दिनको एक गाँस मात्रै खाने सक्यो।
हजुर
अब त्यो सकेन भने तप्त कृच्छ, पराकृच्छ, शान्तपन कृच्छ इत्यादि कृच्छहरू गर्ने।
हजुर
यस प्रकारको विधिहरू जहाँ जसरी विधि देखियो नि त्यसरी भक्ष्य र बद्य मांसहरू खाए बापत त्यस्तो प्रायश्चित कहीँ पनि छैन। भनेपछि त्यसमा दोष छैन भन्ने कुरो बुझ्नुपर्छ। कतिपय कुरो शब्द त भने हुन्छ, कतिपय कुरो अर्थ त बुझ्नु पर्यो। जस्तै कि मैथुनमा दोष छैन भन्ने बित्तिकै प्रत्येक मिथुनमा चाहिँ 80-90 लाख क्षय हुने भयो, मांसमा पनि दोष भएन, सक्यो त, के भयो त, के आपत्ति भयो?
त्यसो
मांस र मैथुन दुइटै मासुजन्य हो कि होइन?
मासु जन्ने
मैथुन चाहिँ मासुजन्य हो, निश्चित हो।
हो
मैथुन मासुजन्य भएको हुनाले मासु त मासुजन्य नै भयो, पशुजन्य भयो, त्यो त जीवजन्य भयो। अब मैथुन पनि जीवजन्य हो, मरेको मान्छेमा त मैथुन गर्दैन नि कसैले, कङ्कालमा त मिथुन गर्दैन नि, जिउँदो मान्छेमा मिथुन गर्ने हो, त्यो पनि जीवजन्य हो।
गर्दैन।
हो, त्यस कारणले मैथुन जसरी सरल रूपमा चाहिँ सहज रूपमा सबैले पचाए, मासु त्यसै गरी पच्ने कुरो हो। त्यसमा अन्यथा व्याख्या गर्नु चाहिँ नाना थरी पन्थले चाहिँ मूल चिजलाई धुमिलो, अहिले जुन खुल्ला आकाशलाई चाहिँ बादलको तुवालोले ए बर्बाद भएछ ल सूर्यमा पल पल लागेछ भने हल्ला फिजाएको जस्तो हो, केही पनि होइन।
त्यसो भएपछि पितृको नाम र देवताको नाममा बलि दिनु कुनै पशु हिंसा हुँदैन।
त्यो बलि चढ्छ, पशुपतिमा पञ्चबलि चलिरहेछ, पशुपतिमा पञ्चबलि चलिरहेछ, पञ्चबलि चलिरहेछ।
प्रत्येक पूर्णिमाको दिन पशुपतिमा पञ्चबलि चल्छ, उसमा के अरे राँगा हो हो
अब एक मुरी चामलको भात खुवाइन्छ, एक मुरी चामलमा कति जीव होला? प्रत्येक दाना बराबर जीव हो त्यो, एउटा मात्रै होइन दुईवटा जीव हुन्छ त्यहाँ। एक मुरी चामलको भोग लगाइन्छ, अनि त्यो चाहिँ त्यो
84 व्यञ्जनको भोग लगाइन्छ।
भोग लगाइन्छ त्यहाँ, त्यस्तो छ।
हजुर राँगाको भोग।
त्यस कारणले हाम्रो जीवनमा मिथुनलाई सहज रूपमा आइसकेपछि एक मिथुनमा 80-90 लाख क्षय हुनेमा हाम्रो दुईवटा तिनवटा सन्तान होला, अरू जीवन त सबै बर्बाद।
हजुर हजुर
हामीले चाहिँ हिंसै हिंसा गरिरहेको छौँ। अब के हो, विचार गर्नुपर्ने कुरो, विचारणीय कुरो हो यो। यो त मूल शास्त्रहरूले सूक्ष्म रूपमा सङ्केत गरे हुन्छ, शब्द त भने हुन्छ, कतै कतै अर्थ त भने हुन्छ।
हजुर।
त्यस कारणले यो बद्य, भक्ष्य र मेद्य, मेद्य भनेको बुद्धिलाई हित गर्ने, तीक्ष्ण बनाउने,
अन्तमा हजुर, प्रखर व्यक्ति अन्तमा मांस लिनु ठिक अथवा बेठिक शास्त्रीय मान्यता अनुसार आफ्नो अन्तिम भनाइ, अन्तिम केही भनाइ राख्नु छ भने राखिदिन सक्नुहुन्छ।
यस प्रकारका मांसमा दोष छैन। शास्त्रीय मान्यता अनुसार ठिक, शास्त्रीय मान्यता अनुसार भक्ष्य, बद्य र मेद्य मांस चाहिँ आवश्यकता भएको मान्छेले लिँदा ठिक, आवश्यकता नभएका मान्छेले नलिँदा राम्रो। तर आवश्यक पर्यो भने लिँदाखेरि चाहिँ बर्बाद भयो, त यो चाहिँ जातै गयो, यो चाहिँ के अरे भारतीयले ठाने जस्तो बक्राका मांस खाता है नेपाली, चमार होता है, यस्तो होइन, त्यो ठनाइ होइन, त्यो गलत हो।
राम्रो। चमार। हजुर।
त्यस कारणले आवश्यक हुनेले भक्ष्य, बद्य र मेद्य, त्यो मासुका परिकार, मासुका वर्ग, भक्ष्य, भक्ष्य यो मासु भक्ष्य भनेर तोक्या, यो पशु चाहिँ बद्य भनेर तोक्या शास्त्रले, मैले होइन, म त को हो र, म शास्त्र चाहियो भने बाँकी भनिदिने हो।
भक्ष्य। हजुर।
भक्ष्य, बद्य र मेद्य, बुद्धिलाई हित गर्ने, बुद्धिलाई अहित गर्ने होइन, शरीरलाई पनि हित गर्ने, मेधा शक्तिलाई पनि बढाउने त्यस्ता भक्ष्य मांस अनि बद्य पशु, बद्य पशुको भक्ष्य मांस, बद्य पशुको मेद्य मांस, त्यो चाहिँ भक्ष्य हुन्छ भन्ने मूल शास्त्रको तात्पर्य त्यही हो। अब मासु नखाने मान्छेलाई त पुरेतै नलाउनु भन्ने पनि छ, पुरेत लाउनु हुँदैन भन्ने छ, मासु नखानेलाई पुरेत लाउनु हुँदैन, अनि पत्नी मरेको विदुरलाई हुँदैन, मैथुन नगर्नेलाई हुँदैन, मैथुन गर्ने र मासु खानेलाई मात्रै पुरेत लाउनु भन्ने छ, मैथुन नगर्नेलाई, विदुरलाई, ब्रह्मचारीलाई पुरेत लाएर सिद्धि हुँदैन।
मासु नखा।
तपाईँ घरमा पिताजीको श्राद्धमा ब्रह्मचारीलाई बोलाउनु भयो भने पिताजी तृप्त हुनुहुन्न, त्यो श्राद्धको दिनमा उसले मिथुन गर्न पाएन, तर भोलिपल्ट पर्सिपल्ट उसको मिथुन कार्य चलेको हुनु पऱ्यो, नभए श्राद्ध तृप्ति हुँदैन।
हजुर। पाएन।
त्यो मैले भनेको होइन, त्यो शास्त्रले भने, मैले त्यो शास्त्रको कुरो देखाइदिने हो, त्यति हो। त्यस कारणले ब्रह्मचारीलाई, विदुरलाई पुरेत लाउने कुरो छैन र मासु नखानेलाई पनि पुरेत लाउनु हुँदैन। प्रति संवत्सरमा हरियो भनेको छ नि, वर्षको एकचोटि त खानै पर्छ उसले। अब मासु दक्षिणा तोकिदिएको कुनै यज्ञमा, त्यस कारणले यस्ता कुराहरू छन्। यो गम्भीर कुरा हो, यसको चाहिँ छोटो विश्लेषण हुँदैन, लामो विश्लेषण व्याख्या गर्नुपर्ने हुन्छ।
अन्तमा आफ्नो महत्त्वपूर्ण भनाइ केही छ भने राख्न सक्नुहुन्छ।
होइन, यो शास्त्रलाई चाहिँ धमिलो पार्ने र धमिलो पानीमा माछा मार्ने जुन प्रयास अहिले विभिन्न किसिमका नाना थरी व्यक्तिहरूले गरिरहेका छन्, त्यो गलत हो। मूल शास्त्र अनुसार चल्नुपर्छ। मूल शास्त्रलाई हामीले नचलेदेखि दोस्रो पुस्ताले भोलिपल्ट अङ्ग्रेजीमा अनुवाद भएको सबै पुस्तक छ, यावत पुस्तक सबै अङ्ग्रेजीमा छ। उसले त्यहाँ चाहिँ त्यहाँ काहीँ चाहिँ बोका देख्ला, काहीँ चाहिँ भेडो देख्ला, काहीँ चाहिँ के देख्ला, सबै मासुको प्रयोग भएको उसले अङ्ग्रेजी अनुवाद त तल्ल सर्लक्कै हेर्छ नि त। उसलाई हामीले आफ्नै पुस्तालाई नै आफ्नो कुरो चाहिँ ढाकेर राख्ने, जानकारी नदिने, त्यो हुँदैन। त्यस कारणले जे छ त्यही भन्ने। स्वास्थ्यको कारणले नखाँदा राम्रो, युरिक एसिड बढाएको छ भने नखाँदा राम्रो, अब प्रेसर हाई हुन्छ भने नखाँदा राम्रो। तर भक्ष्य मेद्य र बद्य पशुहरू त्यो हाम्रो पर्वहरूमा चल्छन्, देवी देवताको नाममा बलि चढ्छन्, श्राद्धमा प्रयोग हुन्छ, ऋत्विकहरूले पनि खान्छन्, आचार्यहरूले पनि खान्छन्, वैवाह्य राजा मित्र स्नातक सबैले खान्छन्। अनि त्यहाँबाट त्यो चाहिँ के अरे शान्तम शिवम सुन्दरम बल्ल हुन्छ। जस्तै तपाईँको पति पत्नीको मिथुनमा दुईजनाको संयोग पछि चाहिँ ऊ तृप्त हुन्छ नि, हो, मांस भक्षण पछि हुने तृप्ति पनि त्यो अभेदान्वय हुन्छ, त्यो अभेदमा गएर ठुङ्गिन्छ। यस प्रकारको कुरो बुझ्नुपर्छ, यत्तिकै अचुवा होइन यो। मूल शास्त्रले अद्वैत श्रुतिले पनि बताएको छ, अद्वैत श्रुतिले बताएको छ, के अरे ब्रह्मसूत्रमा वेदव्यासले एउटा अधिकरणमा सिधै अधिकरणमै उठाएर बताइदिएछ, अशुद्ध मिति चाहिँ न शब्दात, तिमीले यसलाई अशुद्ध भनौला होइन, शब्दात, यो वेदले बताएको कुरो होइन, यसलाई तिमीले मान्नुपर्छ भन्छन्।
हजुर।
अशुद्ध मिति चाहिँ न शब्दात, तिमीले छोरीको बिहा आयो बोको प्रयोग गरिदिनु नभन, त्यहाँ बोका चाहिन्छ, बोका प्रयोग नगरिकन छोरी बिहा हुन्छ? अशुद्ध मिति चाहिँ न शब्दात सूत्रले त्यसरी बताउँछन् वेदव्यासले। वेदव्यास पनि त गृहस्थी हुन् नि त, छोरो जन्माका मान्छे हुन् नि त, होइन, मैथुन गर्ने मान्छे हुन्। अहिले पनि जिउँदो देवता हुन्। अहिले मैले अन्यथा व्याख्या गर्न हुँदैन। जिउँदा देवता अहिले मेरो अत्यन्त वृत्ति चल्यो भने वेदव्यासले बेलुका आएर किन नचाहिने व्याख्या गरे भनेर गाली गर्नुहुन्न। अष्टचिरञ्जीवी मध्येका देवता हुन् नि त, अहिले जिउँदो देवता हुन् नि त। वेदव्यासलाई के अरे अश्वत्थामालाई जिउँदै भेट्न सकिन्छ, हनुमानलाई भेट्न सकिन्छ भन्ने छ त। हनुमान सिद्धि गर्ने अहिले भर्खरै हनुमान भेट्छ नि त।
तुलसीदासको कथा सुन्नुभएको छ नि, हनुमानलाई प्रत्यक्ष गरेर राम लक्ष्मण भेटेको कथा सुन्नुभएको छ नि।
सुन्नु, हजुर सुने।
हो, त्यस कारणले अहिले मैले नचाहिने व्याख्या गर्न हुँदैन। वेदव्यासले सिधै आएर स्वप्नमा त नचाहिने कुरो गरेँ, प्रत्यक्ष अहिले इन्द्रिय अतीन्द्रिय वृत्ति मेरो चल्ने भए वेदव्यासले आएर गाली गरेको कुरो मैले थाहा पाउँथेँ नि त। गाली गर्छन्, नचाहिने कुरो गर्न पाइन्छ? त्यस कारणले यस्तो कुरो बुझ्नुपर्छ, त्यत्तिकै हचुवा होइन। यी देवताहरू प्रत्यक्ष आउँछन्, प्रत्यक्ष तपाईँको जिउमा चढ्ने कुरा हुन्छन्। यी अष्टचिरञ्जीव त जिउँदा छन् नि, जति बेला जुनसुकै रूपमा।
हस् त, म आफ्नो महत्त्वपूर्ण समय दिएर वाल्मीकि क्याम्पसका सहप्राध्यापक प्रखर व्यक्तित्व डाक्टर चेतमणि न्यौपानेज्यू आफ्नो महत्त्वपूर्ण समय र भनाइ दिए राख्नुभयो। हस् त गुरुदेव, धन्यवाद।
ल, हामीले मलाई पनि यो विशेष कुराहरू राख्न दिनु मौका दिनुभयो, यसमा यहाँलाई आभार व्यक्त गर्दछु।